लगिदिउँ कि के हो पैसा? यो हो कि गाइस, स्पेसल तरिकाले पूजा गर्ने। ल सुरु गरौँ है त गाइस।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7लाई।
RR Vlog 7.
RR Vlog.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। होप you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि बिहान बिहानै गाइस म चाहिँ नुहाएर आएँ होइन आज, किनकि विश्वकर्मा पूजा आज असोजको 1 गते विश्वकर्माको पूजा, अनि त्यस पछाडि पूजा गर्नु पऱ्यो नि त, त्यही भएर नुहाइ धुवाइ गरेर आइयो। अहिले अब ड्युटी पनि जाने बेला भइसक्यो गाइस, त्यही भएर म चाहिँ अब बाइकहरू हुन्छ नि पूजा गरिहाल्छु। विश्वकर्माको पूजा भनेपछि अब बाइक अरू त के गर्ने, अब ल पूजा गरिहालौँ। मम्मीले चाहिँ पूजा नि गरिसक्नु भएको छ, म चाहिँ अब ढिलो उठेको भएर। ल गाइस, हामी आमा छोराले त मस्त पूजा पनि गरिसक्यौँ, किनकि अब पूजा त्यस्तो ग्रान्ड गरे होइन, नर्मल यसो बाइकलाई चोख्याएर पानीले होइन अलिअलि चोख्याएर यसो फुलहरू राखेर यसो अबिर सबिर अगरबत्ती बालेर नर्मल पूजा मात्रै गरियो नि त। सो अनि म अनि अलिकति निन्द्रा निन्द्रामै थिएँ, भिडियो पनि बनाएन, ढिलो भएको थियो, त्यही भएर पूजा गरिसक्यो। अब भनेदेखि खाना पकाउँ लागौँ ड्युटीतर्फ। तर आज गाडीमा पो के गरिदियो अब होइन, तिमी नगर हामी खोइ त्यो उता के भन्छ दसैँको बेलामा पनि गर्ने गरेर रहेछ कि विश्वकर्माको पूजा, अनि त्यही भएर हामी त्यति बेला गर्छौँ भन्ने त्यस्तो त्यस्तो के छ। अनि पोहोर त मैले गाडीको गरेको थिएँ, यसपालि हेरौँ के हुन्छ। खासमा त चलाउनु हुँदैन नि त आज त होइन, त्यही भएर मैले चाहिँ चलाएन गाइस, बाइक चाहिँ चलाइन, अब गाडी त चलाउनु परिगयो नि, मनमा रहेछ नि त पूजा गरेर नचलाउनु भनेर। सो ल गाइस आइपुग्यो अब गाडीमा, अब यहाँबाट अफिस पुगौँ, अफिस गएर अलिअलि नुहाइ धुवाइ गरिदिउँ गाडीलाई, पूजा गरौँ। आज स्पेसल दिन हो नि त विश्वकर्मा, त्यही भएर। ल गाइस पूजा नि गरिसक्यो होइन, यहाँनिर मैले टिका पनि लगाएँ, तर मैले पहिला जस्तो हुन्छ नि पोहोर परारको जस्तो ग्रान्ड चाहिँ गर्न सकिनँ। तपाईँहरूले मेरो पुरानो भ्लगहरूमा देख्न सक्नुहुन्छ मैले कति राम्रोसँगले पूजा गरेको थिएँ विश्वकर्मा पूजा, तर यसपालि सकिनँ पहिलाको जस्तो गर्नको लागि होइन। राम्रो पूजा गरेको नि त्यो गाडीको लगिदिउँ कि क्या पैसा? यो हो कि गाइस स्पेसल तरिकाले पूजा गर्ने विश्वकर्मा पूजा। के होस्, गाडी एकदमै सफा गरेर मजाले पूजा गरे। तपाईँले गर्नु भएन पूजा गर्नु भएन? गरेन किन?
हाम्रो नवमीको दिन, दसैँको नवमीको दिन पूजा
ए अँ, कतिले त्यति बेला नि गर्छन् हो, ठिक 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 ठिक। ए ल राम्रै कुरो हो त त्यति बेला गर्नु पनि होइन। हाम्रो त मैले अलिअलि यस्तो टिकाहरू लगाइदिएँ सिम्पल। यहाँ आउँदाको फाइदा एउटा गाइज, यसरी हराभरा देख्न पाइन्छ अनि यस्तो चुवा गाडी देख्न पाइन्छ। यो गाडी तपाईँहरूलाई थाहा होला, यो मलाई जहाँसम्म लाग्छ हाम्रो भीम दाईको गाडी हो। भीम दाई कहाँ जानुभएको छ आज? त्यो यो नेपालमा 3 पिस छ भन्ने सुने हो मैले, एक पिस त यो भइहाल्यो। विश्वकर्मा पूजा गरेन कि आज बुढोले, बाफ्रे बाफ कमाल छ यार। भीम दाईले यो भ्लग हेर्नुभयो भने जरुर कमेन्ट गर्नु होला, तपाईँ गाडीको भ्लग बनाएको थिएँ भने तपाईँ चाहिँ कहाँ जानुभएको नि? आरएनजिसीमा आएको थिएँ म, अब यहाँबाट निस्किने बेला भइसक्यो, फेरि अफिस जाने म होइन। यो पछाडि भ्यू हेर्नु त गाइस कति राम्रो देख्दो रहेछ यार। रोडमा आउँदाखेरि यो चाहिँ म एकदमै मिस गर्छु कि यहाँ आउँदाखेरि। सो गाइस म अहिले चाहिँ च्याट लगाएर अफिसमा आइसकिसकेँ। अब भनेदेखि एक कप कफी बनाएर खाउँ, अघि किनकि राम्रोसँग खानै पाएन दिउँसो। सो अहिले त रात पनि परिसक्यो गाइस। अब हामी कफी खानको लागि चाहिँ सर्वप्रथम लिन्छौँ कप, त्यस पछाडि हामी हाल्छौँ यसमा कफी, आफ्नो आफ्नो स्वादअनुसार कफी हाल्ने होइन। अब म चाहिँ अलिक खडै खान्छु, त्यही भएर मैले चाहिँ आधा चम्चा फेरि एड गरेँ। पछाडि चिनी चाहिँ म अलिक कमै खान्छु किनकि मलाई खासै गुलियो मन पर्दैन। पछाडि यसमा हल्का तातो पानी हालेर घोल्ने, पानी यति भयो अहिलेलाई। घोल्ने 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 मजाले घोल्ने। ल यसलाई घोल्दा घोल्दा यतिको फिज आउने भइसकेपछि अब यसलाई पानी हाल्ने घटाउँछौँ, फेरि यसलाई घोल्ने अलिक मजाले। यति भएपछि हाम्रो कफी रेडी। तपाईँहरूलाई यो कफी बनाउने आइडिया कस्तो लाग्यो? जाने कि यति मैले चाहिँ म चाहिँ यतिकै यसरी नै बनाएर खान्छु, तपाईँहरू पनि टेस्ट गर्नु ल।
तर म धेरै सुगर खान्न, त्यही भएको कारणले तितो नै बेसी हुन्छ, तर ठिक छ, कडक। सो गाइज, म फाइनली अहिले चाहिँ रुममा आइसकिसकेँ होइन। अनि एकदमै धेरै भोक लागिरहेको थियो गाइज। अनि मम्मीले चाहिँ यहाँनिर बनाउनु भएको रहेछ आज। अनि यो चाहिँ अब हिजोकै अचार भइहाल्यो, मम्मीले यो बनाउनु भएको रहेछ। अब फेरि खाली पेटमा यो थुक्पा खायो होइन, भोलिपल्ट यस्तो हुन्छ नि, कस्तो भन्दाखेरि भित्रभित्र कहाँ कहाँ पेन भयो जस्तो, के गरौँ कसो गरौँ के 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 जस्तो हुन्छ कि, अल्छी लागेर कस्तो भयो जस्तो हुन्छ कि भित्रभित्र मतलब हुन्छ नि पेटमा। अनि त्यही भएर खाली पेटमा यो खानु चाहिँ धेरै उपयुक्त हुँदैन। यो चाहिँ अब आमाम 1 केजीभन्दा अलिक माथि होला यो। आज यस्तो बनेछ गाइस रुममा, के भन्नु, ठिक छ। अब कहिलेकाहीँ त जिब्रोलाई पनि स्वाद फेरि फेरि खुवाउनु पऱ्यो नि। एउटा भनाइ छ नि, अल्छे तिग्रो स्वादे जिब्रो होइन। अनि यो चाहिँ हामीले म कहिलेकाहीँ रियलाइज गर्छु क्या गाइस, आजभन्दा 15-16 वर्ष अगाडि हामी जस्तै 9-10 वर्षको थियौँ, त्यति बेला चाहिँ हामीले यो थुक्पा भनेकै थाहा थिएन होइन। हामी 8-9 वर्षको उमेरतिर हुँदाखेरि थुक्पा भनेकै थाहा थिएन। हाम्रो त अब पाहाडमा गाउँ खेत पनि थिएन, चामल त हामीले अब कति पछि खान पाउँथ्यौँ चामलको भात त। अहिले यस्तो छ, अहिले चामलको भात पनि त्यो सस्तो मस्तो होइन, चामल महँगो, महँगो पनि त्यो जस्तो पास त्यस्तो होइन, गिलो पनि हुन नआउने, धेरै साह्रो पनि हुन नआउने, उसिनेको चामल खानुपर्ने। मान्छेका दिन हेर त कहाँबाट कहाँ पुग्यो। खाउँ गफ धेरै। ल सुरु गरौँ है त गाइस। धेरै चुइ टुक्री टुक्रा टुक्रा भयो क्या हो। दामी। गाइस ल खाइयो थुक्पा हाम्रो बुढीमाको हातको। अनि अब चाहिँ भने एडिटिङतिर लागेँ म। अनि आजलाई भिडियो त्यति व्यस्त गरेँ। कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.